बेला बेला खाइरहनु पर्छ, खानेकुराहरू पनि खानालाई घचघचाउनु पर्छ, उहाँलाई खानामा रुचि छैन।
छोरा बुहारी जान्छन्, खानेकुराहरू लिएर जान्छन्, पानी खानु भन्छन्, औषधि खानु भन्छन्।
विशेष गरेर ज्येष्ठ नागरिकहरू तपाईँको घरमा कोही छुट्टै बसिराख्नु भएको छ, किनभने आइसोलेसन भन्ने बित्तिकै फेरि हामी छुट्टै राखिदिन्छौँ र उहाँहरूलाई चाहिँ निरन्तर संवाद चाहिँ हुनुपर्छ।
घरका पाका मान्छेलाई कोरोना भएमा हेरचाह कसरी गर्ने? आजको मिलिजुली नेपालीमा प्रकाश सुन्दास यही कुरा गर्दैछु। सुरुमा नुवाकोटको कुरा सुनौ। कोरोना संक्रमण भएपछि अहिले काठमाडौँमा उपचार गराइरहनुभएका यी वृद्ध दम्पतिसँग मैले कुराकानी गरेको छु।
आज 9 दिन भयो बिहिबारबाट यहाँ भर्ना भएको। अस्पतालमा अब डाक्टरहरू नर्सहरूको सहयोगमा बसेका छौँ।
भनेपछि त डाक्टर नर्सहरू बेला बेला आइराख्नुहुन्छ भेट्नलाई?
आउनुहुन्छ अब डाक्टरहरू, अब उहाँहरूको ड्युटीमा है, यहाँ गर्ने इन्सुलिनहरू लगाउने यताउति सबै गर्ने गर्नु भएको छ। स्वास्थ्यको ख्याल गर्नुपर्छ बा आमा भन्नुहुन्छ, राम्रै छ। मेरो त युरिक एसिड हो, अनि मेरो श्रीमानलाई चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल सबै छ, अब दीर्घ रोगै छ। 18 वर्षदेखि औषधि खाइरहनु भएको छ सुगरको, 10-12 वर्ष भयो इन्सुलिन लगाउनु भएको छ सुगरको। उहाँलाई चाहिँ अनि त्यही भएर अलि बढी गाह्रो भएको छ।
बा पनि सँगै हुनुहुन्छ कि अर्को कोठामा हुनुहुन्छ त?
सँगै हुनुहुन्छ, सँगै। बोल्न लाग्यो कि दम आइहाल्छ, त्यसो भएर उहाँको फोन मैले उठाइरहेको छु।
बेला बेला के कस्तो छ भनेर चाहिँ तपाईँले हेरिरहनुहुन्छ?
हजुर, 15-20 मिनट त्यस्तोमा मुख अलिक ट्याप ट्याप सुक्छ, उहाँलाई सुगर छ, सुगरको कारणले पनि मुख सुक्छ। अनि त्यहाँबाट अब यहाँ यत्रो एन्टिबायोटिक चलाइराखेको छ, निमोनियाको लक्षण देखेर उहाँलाई नि एन्टिबायोटिक धेरै चलाइयो 8-9 दिनसम्म नै। त्यो कारणले गर्दा मुख सुक्छ, पानीको बेला बेला खाइरहनु पर्छ, खानेकुराहरू पनि खानालाई घचघचाउनु पर्छ, उहाँलाई खानामा रुचि छैन, अलिकति खान नसके रोगलाई पेल्न सकिँदैन, चारो खुवाउने गरेको छु।
ए
छोरीहरू आउँछन् एकछिन एकछिन, यसो छोरीहरूसँग गफ गरिन्छ, ज्वाइँ आउनुहुन्छ, उहाँसँग पनि यसो यो एकछिन कुराकानी हुन्छ, यस्तै छ। अनि टेलिफोन आइरहन्छ, एकदम गाह्रो बनाउँदो रहेछ यसले, साह्रै कमजोर बनाउँदो रहेछ, सामान्य चाहिँ सोच्नु नहुने रहेछ, यसलाई हेरचाह गर्न नहुने रहेछ, हामीले अनुभव गऱ्यौँ।
हजुर,
सतर्कता नै अप्नाउनु पर्ने रहेछ यसमा भन्ने कुरा महसुस भयो।
होस गरौँ है घर बाहिर निस्कँदा, हुन्छ है जाति जता नि नछुँदा, लै लै मिलिजुली नेपाली, सुनौ मिलिजुली नेपाली।
नुवाकोटका वृद्ध दम्पति नै कोरोना संक्रमण भए पनि एकले अर्काको ख्याल गर्ने गरेको कुरा बताउँदै अब गोर्खा बक्राङतिरका कुरा सुनौ।
जाडोमा ज्येष्ठ नागरिक तथा बालबालिकाहरूलाई रुगाखोकी, भाइरल ज्वरो, निमोनिया जस्ता स्वास्थ्य समस्या हुन नदिन विशेष स्वास्थ्य सतर्कता अपनाऊ।
हजुर,
तपाईँ बसेको ठाउँतिर मौसम कस्तो छ?
अहिले एक दिन भयो अलि बादल लाखा।
खाना खानुभयो?
हजुर, खाइहाल्यो। स्वाद पनि नआउने, मिठो पनि नआउने, देखेपछि घुमिदिने त्यस्तो भयो। अहिले चाहिँ अलिअलि झोल पानी यसो यसो चिजहरू, अनि अहिले चाहिँ अलिक घुमिट चाहिँ भएको छैन, खाना नि रुचिसकेको छैन।
अनि उमेरले कति पुग्नुभयो अहिले?
13 सालको हो बाबु, 61 भयो कि।
घरमा को को हुनुहुन्छ आमा?
सानो छोरो अनि बुहारी, सानो बाबु, म चारजना छौँ।
आमालाई रेखदेख चाहिँ कसले गर्नुहुन्छ?
बुहारीले गरेको अहिलेसम्म त।
अहिले बुहारी पनि नजिकै हुनुहुन्छ त?
बुहारी नजिक हुनुहुन्न, बाबुलाई फेरि सन्चो भएन छोरालाई।
ए, छोरा बुहारी नै अस्पताल जानुभएको छ?
हजुर, अहिले भर्खर गएको।
अहिले परिवारका सदस्यहरूबाट छुट्टै बस्नु भएको छ तपाईँ?
हजुर, म एउटा कोठामा छुट्टै बसेको छु बाबु।
अनि यसरी छुट्टै बस्दाखेरि परिवारका अरू सदस्यहरूसँग चाहिँ यसो बेला बखत कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न?
छोरा बुहारी जान्छन्, खानेकुराहरू लिएर जान्छन्, पानी खानु भन्छन्, औषधि खानु भन्छन्।
टाढा टाढै बसेर भए पनि कुराकानी चाहिँ हुन्छ।
अँ हुन्छ बाबु, हुन्छ। अलिक छिटो सानो बाबुलाई लाग्यो, 7 वर्षको बाबुलाई। अनि उनीहरू अब अफिस जाने, अनि त्यो भएकोले फेरि नजिकै पर्छ कि बाबुको ससुराली, अनि त्यहाँ लागेको रहेछ, पिसाब दिएर रहेछ।
ए,
मैले यसो दिएको छु भनेर भन्नु भएन। अनि दसैँ टिको सिको लगाएँ। अनि त्यहाँ अब सबै परिवारलाई देखिएपछि अब फेरि हामी पनि त अब त्यहाँ गइहा, अब धेरै त्यो नबसे पनि भनेर फेरि सबैजनाले पिसिआर दिने भनेर अनि दियो है। दिएपछि सानो बाबुको र मेरो पोजिटिभ आयो, छोरा बुहारीको नेगेटिभ आइरहेको थियो। पछि पनि दिँदाखेरिमा सानो बाबुको चाहिँ नेगेटिभ आयो।
सानो बाबु भन्नुभएको चाहिँ नातिको?
हजुर, नातिको चाहिँ नेगेटिभ आयो।
आमालाई कसले बोलाउँदैछ जस्तो छ पछाडिबाट?
सानो बाबु नाति।
ए, के भन्दैछन्?
आमा मलाई गुन्द्री छोइदिनु न भनेको। मलाई त निको हुन लागेछ अब भन्नु पर्यो। अब दुई तिन थाक भयो अलिकति भात खाएको, खानेकुराहरू खानुपर्छ, नआत्तिनु भन्नुहुन्छ।
हजुर, फोन गर्नेहरूले?
हजुर, आत्तिएर नि भएन।
ए, छुट्टै कोठामा बसे पनि घर परिवारका सदस्यसँग टाढै बसेर कुराकानी गरिरहने, औषधि र मन लागेका तागतिलो कुरा खाने। तपाईँ चाहिँ आफ्नो घरका वृद्ध वृद्धा सदस्यको के कसरी ख्याल गर्दै हुनुहुन्छ? हामीलाई पनि भन्न सक्नुहुन्छ ०१ 55 54 082मा फोन गरेर। अब एकैछिन डाक्टरको कुरा सुनौ। टेकु अस्पतालका डाक्टर शेरबहादुर पुनलाई मैले सुरुमा सोधेको थिएँ, कोरोना भाइरसबाट सङ्क्रमित भएका वृद्ध वृद्धको घर परिवारले कसरी ख्याल गर्ने?
कस्तो रहेछ भन्दाखेरि बुढाबुढीहरू चाहिँ त्यति साह्रो आफ्नो छोरा बुहारीसँग बोलिराख्दैन रहेछन् कि, त्यसमा पनि फेरि आइसोलेसन राख्ने बित्तिकै छुटिहाल्यो होइन।
हो,
अनि अलिकति दुख्यो, हल्का सास अलिक अप्ठ्यारो भयो भनेपछि नभन्दो रहेछ। उनीहरूले के सोध्छन् भन्दाखेरि यत्रो जिन्दगीभरिमा यस्तो त कति भयो कति भयो भनेर बस्ने खालका रहेछन् कि।
हजुर,
अस्ति भर्खर मात्र पनि एकजना मेरो साथीको छिमेकी हुनुहुन्छ, अब भन्दैन बुहारीले अब यस्तो भइसकेको छ भनेर अब अस्पताल लग्ने बित्तिकै मृत्यु भएछ। अनि गुनासो त गर्छन्, तर गुनासो भन्दा पनि उहाँहरूको अब उमेरले कम्युनिकेसन नगरिराख्ने, अब यङ भए पो बोले बोले गर्ने, उहाँहरू त अब छुट्टै बसिरहेको हुन्छन् होइन। एउटा कम्युनिकेसन ग्याप भन्ने गरेको छु मैले आजकल। त्यो कम्युनिकेसन ग्यापलाई चाहिँ हामीले हुन दिनु भएन
भनेको परिवारका सदस्य सदस्य बीचको संवाद।
एकदमै। अहिले चाहिँ मैले तथ्याङ्कहरू बिस्तारै केलाएर हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो समस्या आएर र जो कोही विशेष गरेर ज्येष्ठ नागरिकहरू तपाईँको घरमा कोही छुट्टै बसिराख्नु भएको छ, किनभने आइसोलेसन भन्ने बित्तिकै फेरि हामीले छुट्टै राखिदिन्छौँ र उहाँहरूलाई चाहिँ एक प्रकारको निरन्तर संवाद चाहिँ हुनुपर्छ है। किन भन्दाखेरि पछिल्लो समयमा उहाँहरूको जुन मृत्युको जुन एउटा प्रतिशत हेर्ने हो भने वाक्कै बढेको पाइन्छ र उहाँहरूले पनि अब छाती हल्का दुख्यो अथवा सास फेर्न अलिकति अप्ठ्यारो भयो भनेर घरिघरि भनि नराख्न सक्ने सम्भावना रहन्छ। हामी आफै उहाँहरूलाई चाहिँ स्वास्थ्यमा कुनै समस्या छ कि छैन भनेर कम्युनिकेसनलाई चाहिँ निरन्तरता दियौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूमा पछि बिस्तारै बिस्तारै निमोनिया बढ्दै जाने र अचानक श्वास फेर्न गाह्रो परेर अस्पताल लग्ने बित्तिकै मर्ने जुन एउटा प्रवृत्ति अहिले बढेको छ। अहिले मैले तथ्याङ्कै हेरेर भन्दैछु, यो 60 वर्षभन्दा माथिकोमा चाहिँ एकदम यो बढिरहेको अवस्था छ, यो जाडो बढे लगत्तै। अब त्यसमा पनि थप कोरोनाले गर्दाखेरि फेरि कोरोनाको यस्तो अप्ठ्यारो छ, कसलाई कहाँनिर ठ्याक्कै अप्ठ्यारो पार्छ भने थाहा नहुने होइन, हेर्दा सामान्य जस्तो लाग्ने, बिस्तारै त्यो निमोनिया बढ्दै बढ्दै गएर अब एकदम अप्ठ्यारो अवस्थामा पुगेपछि त अब भयोभरका जे जे औषधि चलाए पनि बच्ने उपाय चाहिँ नहुँदो रहेछ।
भनेपछि वृद्ध वृद्धहरूको ख्याल गर्नको लागि चाहिँ परिवारका अन्य सदस्यहरूले यो आइसोलेसनमा हो भनेर छुट्टै व्यवहार गर्नु भएन।
हजुर हो, त्यो भएन, किनभने अस्पतालमा भयो छुट्टै कुरा हुन्थ्यो। आजकल बुढाबुढी होस् कि जसलाई होस्, अब केही त्यस्तो लागेन भने होम आइसोलेसन पठाइदिन्छ। होम आइसोलेसन पनि अब छोरा बुहारीहरूको दौडादौड, आफ्नो अफिस काम होला के के होला होइन, केही भयो भने भन्ला भन्ने होला उनीहरूलाई पनि। उनीहरूले पनि यिनीहरूलाई के भनिराख्नु पर्ने, यो यस्तो त कति भयो भयो जिन्दगीमा भनेर चुपचाप बस्ने रहेछ। त्यो चाहिँ एउटा घातक भइरहेको छ पछिल्लो समय देखेको छु। अझ यसो मैले सरसर्ती हेर्दा हाम्रै अस्पतालको तथ्याङ्क हेर्दा पनि पहिलाको भन्दा भत्तै मान्छेको मृत्यु भएको पनि देख्छु र त्यसमा अधिकांश चाहिँ 60 वर्ष माथिको देखिरहेको छु कि यिनीहरू नि।
अन्तिममा अहिले जो जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूले छुट्याउनै नहुने कुरा चाहिँ के के छन्?
सङ्क्रमितहरू विशेष गरेर चनाखो के हुनुपर्छ भन्दा आफू सङ्क्रमित भएर अरूलाई सर्नु हुँदैन है भन्ने नागरिकको हैसियतले चाहिँ एउटा जिम्मेवारी बोध हुनुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो कुरो त्यहाँबाट सुरु हुन्छ। दोस्रो कुरो चाहिँ सङ्क्रमितले चाहिँ आफ्नो स्वास्थ्यमा समस्याहरू आइरहेछ कि छैन भन्ने कुरामा सतर्कता अप्नाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ अब सङ्क्रमित छुट्टै कोठामा बसिरहेको अवस्था छ भने उसले आफ्नो अक्सिजनको जुन स्तर छ त्यो नापिराख्नु पर्ने हुन्छ र कुनै एउटा स्वास्थ्यमा समस्या जस्तै सास फेर्न गाह्रो पर्यो, ज्वरो एकदमै लगातार निरन्तर कैयौँ दिनदेखि आइरहेको अवस्था छ, अनि त्यस्तै छाती दुख्ने लगायत अरू जुन स्वास्थ्यमा समस्या छ भने चाहिँ तुरन्त स्वास्थ्य कर्मीलाई सरसल्लाहको लागि चाहिँ लिनुपर्ने अवस्था चाहिँ हुन्छ।
टेकु अस्पतालका डाक्टर शेरबहादुर पुन सङ्क्रमित भएर छुट्टै कोठामा बसेका वृद्ध वृद्धासँग बेला बेला कुराकानी गरिराख्न र स्वास्थ्यको जानकारी लिइरहन सुझाव दिँदै यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि यही बेला तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।